Hello guys, welcome back to my channel. र यो भिडियो चाहिँ मैले किन बनाएको भन्दाखेरि चाहिँ स्पेसली this parcel र I was waiting for like झन्डै 3 हप्ता जस्तो वेट गरेँ। र यो चाहिँ के हो भन्दाखेरि चाहिँ एज you can C, म फोटो पनि खिचेर हालिदिन्छु। DKMS यो एउटा ब्लड क्यान्सर रिलेटेड रिसर्च सेन्टरको नाम हो। र यसको चाहिँ अब तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ मान्छेको ह्युमन बडीमा स्टेम सेल समथिङ के भन्ने एउटा ब्लडमा हुन्छ होइन, र त्यसले चाहिँ जति पनि अरू ब्लड क्यान्सर पेसेन्टहरू हुन्छ उनीहरूलाई चाहिँ ठिक गर्ने गर्छ। र अब मेरो स्टेम सेल्सको डिएनए र अब जो पेसेन्ट हुन्छ उनीहरूको डिएनएसँग यसमा चाहिँ ब्लड रिलेसन हुनैपर्छ भन्ने हुँदैन। जस्तो मेरो दाजु बाबा मेरो नानी त्यस्तो खालको डिएनए रिलेसन हुनुपर्छ भन्ने हुँदैन, बट स्टेम सेल्सको एउटा आफ्नै डिएनए कोड हुन्छ अरे। र त्यसले गर्दाखेरि चाहिँ त्यो म्याच भयो भने चाहिँ हामीले हाम्रो स्टेम सेल्स डोनेट गर्नु सक्छ है। र त्यो पार्टिकुलर व्यक्ति जो पनि अब ब्लड क्यान्सरदेखि, स्पेसली ब्लड क्यान्सरदेखि बिमार हुन्छ उनीहरूलाई चाहिँ हामीले जाति गर्न सक्छ। र यहाँनिर लेखेको पनि छ we delete blood cancer भनेर है, DKMS we delete blood cancer from अब ब्लड क्यान्सर भनेर। र यो चाहिँ तपाईँको इन्डियामा एकदमै लिमिटेड ठाउँमा चाहिँ यसको यो स्टेम सेल्सहरूको जुन चाहिँ डिएनए कोडहरू अब रिसिभ गर्ने उयो गर्ने मतलब हस्पिटल छ, र त्यो चाहिँ एउटा गुवाहाटीमा रहेछ। र मैले यो भिडियो चाहिँ मैले यो यसको बारेमा चाहिँ कसरी थाहा पाएँ भन्दा अल thanks to Dhruv Rathee है। र म उहाँको एकदम राम्रो मतलब एकदम ठुलो फ्यान पनि हो, र म उहाँको हरेक उयसहरूलाई एजुकेसन्सदेखि लिएर हरेक चिजको उहाँको टपिकमा भिडियोजहरू हुन्छ होइन, म त्यो कुरालाई फलो पनि गर्छु। र स्पेसली यो भिडियोमा म ट्याग पनि गर्छु ध्रुव राठीज्यूलाई, जसले चाहिँ केही हप्ता अगाडि इङ्ग्लिसमा भन्छु ल, he upload a video about this DKMS few week ago, and र I got to know about this organization and I decide to register myself for the stem cell donor, and this is it. र अब खोलौँ है यसमा के छ है। र यो DKMS बाट आज मैले रिसिभ गरेँ, आज 17 तारिक 11 महिना 2025। र यसमा स्पेसली टुल किटहरू दिएको छ भनेर टुल किटहरू पठाउँछ भनेर भन्दै थिएँ। यो तपाईँको बारकोडहरू है, र यो इन्भल्भ छ टु सन्जोग सुब्बा है। ओके, अब यसमा चाहिँ तपाईँको म्यानुअलहरू पनि सायद मेबी हुनसक्छ है। र त्यसमा भन्नु चाहिँ भन्दै थियो। ओके, यहाँ मजाले खुलेको छैन रहेछ। Okay, you are just one step away from becoming a potential lifesaver. Sanjog Subba, DKMS Foundations. Raw before this we are going, यसमा चाहिँ तपाईँको म्यानुअलहरू र यो तपाईँको लेटर रहेछ है। एन्ड DKMS, okay, DKMS। र यसमा चाहिँ उयो गरेको रहेछ है, कसरी अब यसको स्याम्पल लिनुपर्ने भनेर है। र प्लिज मेक स्योर यो यहाँ फर्स्ट पोइन्टमा रहेछ, please make sure that you do not have any bits of food in your mouth before using the buccal swabs. Okay, यो Hold the swab about 2 minutes until they are dry. You can place them in an empty glass with the swab red. Okay, मोटामोटी त बुझिहाल्यो है। र अब यसमा चाहिँ तपाईँको के के छ भन्दाखेरि यहाँ यसलाई रिटर्न गर्नुको लागि यो जुन चाहिँ आएको छ सामान त्यसलाई रिटर्न गर्नुको लागि इन्भलप पनि दिएको रहेछ। र यहाँ हेर्नुहोस्, this is the kit है। र this is the kit जसमा चाहिँ अब हामीले चाहिँ यो उयो गर्नुपर्ने हुन्छ। र अब यसको म एउटा फोटो चाहिँ खिचिहाल्छु है गाइस। ओके, र स्वाब किट यहाँनिर रहेछ। र मैले यो फुल भिडियो चाहिँ किन बनाएको भन्दाखेरि चाहिँ अब तपाईँहरूले नि थाहा पाओस् है, इन्डियामा अब 130 करोड प्लस अब पब्लिक छ र त्यसमा तपाईँको कुनै कति हजार या कुनै कति yes it's a number of thousand मान्छेहरूले मात्रै यसलाई चाहिँ मतलब यसरी उयो गरेको रहेछ। र यो तिनवटा किट दिएको छ है गाइस। र यो तिनवटा किटबाट चाहिँ अब हामीले यसलाई स्याम्पल लिनुपर्ने हुन्छ। र मैले केही खाएको छुइनँ, मुखहरू खुला गरिसकेको छु किनकि त मलाई यो भिडियोमा अलरेडी याद थियो है। Okay, this is one. यहाँ तपाईँको 1 मिनट चाहिँ कमसेकम 1 मिनट राख्नु भनेको रहेछ है। ओके, 1 मिनट राख्छु है। Okay, done. अब यसलाई पनि ओके, यो पनि है। अन्त यो इनर लिपमा भन्दैछ है। ओके गाइज, यो चाहिँ अब 2 मिनट चाहिँ ड्राई गर्नु भन्दै थियो है। र यसलाई हामी उयो गर्छ। र यसमा चाहिँ तपाईँको यो जुन चाहिँ तपाईँले देख्नुहुँदैछ स्पेसली this form है, यो चाहिँ तपाईँको कन्सेन्ट फर्म भन्छ यसलाई है। अब कन्सेन्ट फर्ममा चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँ मेरो डिटेल्स छ, नाम, डेट अफ बर्थ होइन, address, phone number, alternate phone number, alternate पर्सन्सहरू पनि यसमा छ, जसमा तपाईँको दुईजनाको अल्टरनेट दुईजना पर्सन्स खोज्छ, किनकि त कोही बेला होइन तपाईँको त्यस्तै अब इमर्जेन्सी हुँदाखेरि कोही बेला मिल्नु सक्छ, कोही बेला मिल्नु सकिँदैन नि त। अन्त त्यतिखेर त्यसले गर्दाखेरि चाहिँ फर स्वाब इन्भलप। ओके, यो स्टिकर, यहाँ स्टिकर ए होइन, ओके यो छोडिदिएँ मैले, बारकोड स्टिकर पनि रहेछ। र यो 2 मिनट राख्नु भनिरहेछ। यसमा चाहिँ मैले मेरो एउटा वाइफको नाम अनि एउटा दाजुको नाम हालिदिएको छु। Please check that information is correct. If it is not, please make any correction by the hand, then sign the original form and return it to us, having the copy for yourself with the signature. Each document will be legally binding. Please note that age limit or exceptions apply. The listener in the verse. Okay, यसमा चाहिँ तपाईँको अब यो कन्सेन्ट फर्महरूमा अब तपाईँको के कसो गर्नुपर्ने त्यो कुराहरू पनि मेन्सन गरेको रहेछ है। ओके गाइज, अब हामी यसलाई हाल्छौँ इन this envelope. Okay, र यहाँनिर के लेखेको छ, important place barcode here. Okay, I don't know how to like त्यसलाई उयो गर्नुपर्ने होइन, यसलाई यस्तो डाउन गरेर हाल्नु भन्दै थियो, डाउन गरेर हालिदिएको छु। अन्त यो तपाईँको बारकोड स्टिकर गर्नु भन्दै थियो हो। ओके, यसको बारेमा चाहिँ मलाई याद थिएन है, यसलाई कसरी अब उयो गर्नुपर्ने। अन्त यहाँ बारकोडको लागि समथिङ के भनिरहेको थियो, ल मैले यो पनि यहाँ टाल्दै। अब पालो रहेको छ, यस यो एक्स्ट्रा रहेछ। यो एउटा एक्स्ट्रालाई चाहिँ चिनोको रूपमा एउटा as a memory okay, I'll keep this here मेरो डान्स क्लासको यसमा है। ल okay, now date and place and signature है। र आज 17/11/2025, रम्फू WB signature र साइन पनि गरिदिइसकेको छु। र यो चाहिँ मेरो एउटा फर्स्ट स्टेप हो। अब ज्यादा कुछ के गर्नु नसके पनि अब I hope भविष्यमा कसैलाई यो चिज काम लाग्छ होला है। र अब यो चाहिँ मैले यहाँ हालेँ। र गाइज तपाईँहरूले पनि यो चिजलाई फलो गर्नु सक्नुहुन्छ है। तपाईँले पनि अब यो as a stem cell donor तपाईँले ब्लड क्यान्सरको लागि चाहिँ फाइट गर्नु सक्नुहुन्छ है। फाइट त के भन्नु, अब तपाईँ एउटा डोनर एज अ भोलिन्टियर तपाईँले यसलाई गर्नु सक्नुहुन्छ। यो चाहिँ राम्रो चिज हो। तपाईँलाई म पनि यसको लागि चाहिँ प्रोत्साहन गर्छु। र यो चाहिँ गयो हाम्रो बारकोडसँग। Okay guys, thank you so much for watching this video है। र यो थियो मेरो DKMS we delete blood sensor. Okay, sign the swab test in order barcode attached with three swab samples. Okay, अब यहाँनिर क्युआर दिएको छ, त्यसलाई स्क्यान गरेर चाहिँ मैले यो कसरी पठाउनु पर्ने त्यो प्रोसेस आउँछ। र यो पनि लिनु पनि घरमै आउँछ, दिनु पनि आएको थियो फोन गरेर, अब लिनु पनि घरमै आउँछ। र I hope guys यो मेरो जुन चाहिँ स्टेप छ त्यो कसैको लागि राम्रै हुन्छ होला भन्ने आश गर्दै बाई बाई।